अनि एकचोटि हार्दैखेरि चाहिँ के भन्छ उहाँले चाहिँ यहाँनिर दलको नेतै नछान्ने। अब मलाई के लाग्छ भने सभापति बाहेक अरू साथीहरू हामीले त पहिले नै दलको नेता छानेर चुनावमा गएको थियौँ, होइन?
हो, प्रधानमन्त्री छानेर गयो नि काङ्ग्रेस त।
प्रधानमन्त्री छानेको दलको नेतै हुन्छ नि त, होइन? पहिले नै दलको नेता छानिसकेको थियौँ। अब अर्कोलाई कसरी छान्नु, त्यो पदमा कसरी पुर्याउनु, त्यो पद चाहिँ उहाँकै लागि राखौँ अझै 2-4 वर्ष भन्ने के अब मानसिकताले राख्न खोज्नु भएको कि उहाँलाई गलत सल्लाह दिनुभएको कि, सभापति त त्यस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
विशेष अधिवेशन नभएको भए 5 लाख हाम्रो यो अब अहिले मत समानुपातिकमा भोट घट्थ्यो, भोट घट्थ्यो।
कसले रिसर्च गर्यो?
अहिले धेरै रिसर्चहरू आएका छन्, उम्मेदवारहरूले भन्नुभएको छ प्रत्यक्ष रूपमा।
तपाईँहरूको रिसर्च त पार्टीको 100 ल्याउँछु भन्ने रिसर्च थियो नि त, कहाँ गयो त्यो रिसर्च?
होइन, त्यो त यस्तो हो नि, हामी त जम्मा जम्मी विशेष महाधिवेशन पछाडि हामी त 50 दिनभित्रमा हामी चुनावमा गइसकेका थियौँ। हामीले विशेष महाधिवेशनले समय नै पाएनौँ।
हिजो त भन्नुभयो हामीसँग समय भएन। अब नेपाली कांग्रेस यस्तै झगडाएर बस्नुभयो भने, सम्पूर्ण नेपाली काङ्ग्रेसलाई एक ठाउँ राख्न सक्नु भएन भने, पुराना साथीदेखि सम्पूर्ण पुस्ताका साथीहरूलाई समेट्न सक्नु भएन भने नेपाली काङ्ग्रेसको अवस्था योभन्दा राम्रो हुन्छ कि झन् बिग्रिन्छ।